हामी चाहिँ यहाँनिर डक्टरलाई वेटिङ गरिरहेको छौँ, डक्टरको वेटिङमा छ। हामी चाहिँ फलोअप गर्न आइरहेको छौँ। हामी चाहिँ हाम्रो के भन्छ, यस्तो हुन्छ क्या, अब एउटा बाबु त अलरेडी छँदैछ, अब अर्को आउने बेलामा त कसैले पनि एक्सपेक्टेसन गर्नुहुन्न होला यो चिज जस्तो लाग्छ मलाई होइन। किनभने हामी चाहिँ यो चिजबाट हामी आफै नै सरप्राइज छौँ र हामी एकदमै धेरै खुसी।
सरप्राइज। हामी चाहिँ अब अलिकति हामीलाई चाहिँ खुवाउनलाई गाह्रो भएर घरमा पनि भनेको छैनौँ, तर आफै सबै कुराहरू राम्रो सेयर भएको छैन।
सबै कुरा हामी यहाँबाट स्योर हौँ होइन। अनि त्योभन्दा पनि अब अर्को कुरा भनेको चाहिँ अब हामी के भन्छ अलिकति नर्भस पनि भयौँ, किनभने अब सेकेन्ड बेबी भने जस्तो भएको थियो, तर अहिले चाहिँ एकदम धेरै खुसी भएको छ
के भनेर भन्नु होला उसलाई अब ठिकै छ, अब भगवान्को कृपा होइन।
है। एकदम धेरै खुसी छौँ, किनभने हामीलाई चाहिन्छ दुईवटा बच्चा त दुईवटा सन्तान ईश्वरको वरदान भन्छ नि त, दुईवटा सन्तान चाहिन्छ भने हामी एकदम धेरै खुसी छौँ। त्यो भएर चाहिँ हामी यहाँ के भन्छ रेगुलर फलोअपको लागि आएको छौँ हामी चाहिँ। सो काव्या, फिल कस्तो भइरहेको तिमीलाई चाहिँ?
खै ठिकै भनौँ न, जस्तो अब फर्स्ट बेबी हुँदा त एकदम एक्साइटेड भइन्छ नि त, अनि अब के कस्तो भनेर होइन। सेकेन्ड हुँदाखेरि त्यस्तो धेरै एक्साइटमेन्ट चाहिँ हुँदैन, किनकि अब हामी चाहिँ अलिकति ग्याप राखेको प्लान थियो, तर ठिकै छ होइन, यो सबै चिज भइन्छ कहिलेकाहीँ। सो हामी चाहिँ एकदम खुसी छौँ। अब त्यही हो, परिवारलाई चाहिँ कसरी सुनाउने, के भन्नु होला, के रियाक्सन आउला भन्ने चाहिँ अलिकति टेन्सन लागिरहेको छ है। त्यही नै हो, अब ठिकै छ, खुसी छौँ हामी चाहिँ।
एकदम धेरै यस्तो हो, त्यो भएको भएर चाहिँ अब के भन्छ हामी नै कन्फ्युजन भएको भएर चाहिँ सो, तर अब फाइनल्ली हामी
फाइनली हामी चाहिँ मेन्टली प्रिपेयर भइसकेको छौँ।
प्रिपेयर।
गाइस, आज चाहिँ हामी डक्टर भिजिटको लागि आएको छौँ होइन। अब डक्टर चाहिँ हुनुहुन्न रहेछ, हामी अलिकति ढिला भएछौँ। सो डक्टर चाहिँ आउँदै हुनुहुन्छ अरे भनेर चाहिँ हामी वेटिङमा छौँ। अब एकचोटि चाहिँ हामी अल्ट्रासाउन्डको लागि आएको होइन। बेबी कस्तो छ के छ, मैले चाहिँ एकचोटि पनि चेकअप गराएको छैन नि त। अनि अब के छ कस्तो छ भनेर हेर्नको लागि चाहिँ अब अल्ट्रासाउन्ड गर्नको लागि चाहिँ आएको छु। अनि मलाई चाहिँ हिजो अस्ति एकदम गाह्रो पनि भइरहेको थियो। अनि गाह्रो चाहिँ अब काइन्सले गर्दा, किनकि बाबुलाई अब बोकिरहनुपर्छ बेला बेलामा होइन, उसले दुःख दिन्छ, बोक्नै परिहाल्छ है बच्चा भइसकेपछि है, बुझ्ने पनि भएको छैन नि त। अनि बोक्नुपर्छ, अलिकति गाह्रो भइरहेको थियो। अनि केही प्रब्लम बेबीलाई प्रब्लम भयो कि भनेर चाहिँ कन्फर्मको लागि चाहिँ अल्ट्रासाउन्ड भिडियो एक्सरेको लागि आएको छौँ आज चाहिँ।
अब हामी चाहिँ फाइनली एउटा बच्चा त थिँदै थियो, तर सपना जस्तो लाग्थ्यो एउटा काहीँ आउँदा पनि फेरि दुईजनाको बाउ ड्याड मम बन्नेवाला हुँदाखेरि चाहिँ हामी
छिटै अब झन् यङ ड्याड मम भइन्छ होइन, छिटै अब बच्चाहरू पनि साथी जस्तो भएर अँगालो मारेर हिँड्न पाइन्छ नि त होइन।
होइन कतिजनाले चाहिँ अब कतिजनाले चाहिँ किन छिटो ह्यान्डल भन्नु होला, तर हामी आमा बाउ मेन्टली प्रिपेयर भइसकेपछि हामीले अब सक्छौँ भन्ने होइन, हामीले सक्छौँ, चाहिन्छ भने दुईवटा बच्चा
छिटै पाएको फाइदा पनि छ एउटा। मेन हुर्काउने पढाउने देखाउने त हाम्रै हो, जिम्मेवारी हाम्रै हो होइन। अलिकति गाह्रो त हुन्छ, 1-2 वर्ष गाह्रो अफकोर्स हुन्छ नि होइन।
यस्तो हुन्छ नि त, सबैको बुझाइ आफ्नो हुन्छ। अर्को कुरा भनेको जस्तै अहिले कायसले अब अहिले तपाईँको सबै कुराहरू त्यो दिसा पिसाबहरू सबै कुरा गर्दा गर्दा वाक्क भइरहँदाखेरि फेरि अब 5-7 वर्षपछि फेरि ग्याप भयो भने त झन् तनाव हुन्छ होइन।
हात गर्नु
तर छिटो आइहाल्यो भने सँगसँगै के सँगसँगै हुन्छ। त्यो माथि
सँगसँगै पनि हुन्छ। म पनि अब अरूतिर पनि अब आफ्नो करियरतिर पनि फोकस गर्नु पऱ्यो नि त होइन। बच्चा हेरेर मात्रै बस्ने कुरा त आउँदैन। सो कायन्सलाई पनि हेर्नु परिहाल्छ, त्यो सँगसँगै अर्को बेबीलाई पनि हेरेर एकैचोटि हुर्किन्छ पनि होइन। अनि प्लस
हामी दुईजना चाहिँ सक्ने सक्ने भइरहेको थियो, किनभने अब अनएक्सपेक्टेड नसोचेको कुरा
अब 2-3 वर्षपछिको प्लान थियो, तर अब कहिलेकाहीँ चाहिँ अनप्लान सब पनि भइँदो रहेछ होइन। कतिपय कुराहरू चाहिँ नसोचेको पनि हुँदो रहेछ है। ठिकै छ, हामी चाहिँ खुसी छौँ यो कुरामा।
एकदम धेरै खुसी, किनभने बच्चा आउँदैछ भनेपछि
तर अब हामी सबैजनाको रहर चाहिँ बेबी गर्ल हो कि गाइस होइन। अब के हुन्छ त्यसमा चाहिँ अलिकति तनाव लागिरहेको छ के हुने हो भनेर। So I hope baby girl भयो भने त म यति धेरै खुसी हुन्छ होला सायद होइन।
मै खोजेको त मैले हो अझ तिमीले भन्दा थाहा छ
म नसोचेकै खुसी हुन्छ होला, बाबु अझ खुसी हुन्छ, अब परिवारै हाम्रो सबैजना खुसी हुन्छ, किनकि सबलाई बेबी गर्लको एकदमै रहर छ नि त। अनि दाजुभाइको लागि पनि एउटा दिदीबहिनी चेलीबेटी चाहिँ चाहिन्छ भन्ने मानवको छ होइन मलाई चाहिँ होइन। त्यो भएर एउटा बहिनी नानु यति धेरै रहर गरिरहेको छ कि छोराले चाहिँ।
होइन। घरैभरि सबैजना छोरै छोरा छोरै छोरा मात्रै छौँ नि, छोरै भएर चाहिँ अनि एकजना छोरी भयो भने चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, तर छोरा होस् वा छोरी होस् we are accept होइन, हामी एक्सेप्ट गर्छौँ।
ठिकै छ।
तर एकदम धेरै सेकेन्ड बेबी आउने भनेपछि त्यसै नै खुसी छौँ। अब त्यसमा जेन्डरको कुरामा चाहिँ अब हामीले अहिले बार्ता नगरौँ, त्यो पनि थाहा भइहाल्छ, तपाईँहरूलाई सुनाउँछौँ हामी अब समय आएपछि होइन, त्यो पनि सुनाउँछौँ कन्फर्म भइसकेपछि। अहिले चाहिँ हामी एकदम।
तिमीलाई चाहिँ कस्तो लागिरहेछ केटी?
मलाई
पहिलेको यादहरू, पुरानो दिनहरू याद आयो होला है?
पुरानो फेरि त्यही जर्नी हो, यो जर्नी चाहिँ साह्रै झ्याउ लाग्छ।
जर्नी यस्तो हो, पेटमा 8-9 महिना हो, 8 महिनापछि चाहिँ
मेन चाहिँ यो लास्ट लास्टमा मान्छेहरूले त्यति धेरै दुःख लाग्ने हुन्छ नि त, प्लस यो व्यथा सम्झेर चाहिँ मलाई धेरै
अब मेरो जिम्मेवारी थपिएको छ। हिजोसम्म खुवाउने, बढाउने, हुर्काउने काहीँ यत्रो बनायो, अब मैले एकदम टेक केयर गर्नुपर्ने हुन्छ। उसलाई चाहिँ मैले च्याप्नुपर्ने बेला आएको छ। मेरो पनि जिम्मेवारी एकदम धेरै थपिरहेको छ होइन।
यो बच्चा हुर्काउनु भनेको बाबाआमा दुइटैको जिम्मेवारी त हो नि, आमा। ओके गाइस, अब चाहिँ हामी डक्टरलाई वेट गरिरहेको छौँ होइन, उहाँ आउनु भएपछि के हुन्छ कस्तो हुन्छ सबै हजुरहरूलाई चाहिँ हामी भन्नेछौँ होइन त।
वेटिङमा छौँ, डक्टरले हामीलाई काउन्सिलिङ गर्नुहुन्छ। यहाँ चाहिँ अब हाम्रो रेगुलर फलोअप, पहिले कायस त्यासको पालामा पनि हामी यहीँ फलोअप गर्न आउँथ्यौँ। हाम्रो चाहिँ यहाँनिर हाम्रो यहाँ डक्टर सरहरू, हाम्रो म्यामहरू सबैजना हाम्रो युट्युब पनि हेर्नुहुन्छ, हामीलाई चिन्नु पनि हुन्छ नि। हामीले उहाँहरूसँगै सल्लाह गरेको होइन। अनि टाइमिङ त अब कायस त लगभग लगभग 19 महिना भयो नि त होइन, 19 महिना भयो। अनि त्यसपछि अनि डक्टर नर्स म्यामहरूको अब चिनिराख्नु भएको छ हामीलाई।
ठिकै हो, त्यति धेरै ग्याप हाल्नु त ठिकै हो चाहिँ।
अनि हामीले उहाँहरूसँग सल्लाह दिँदाखेरि एकदम ठिक्क बेला हो, एकदम ठिक्क बेला हो। अब बाबु पनि 19 महिना भयो, फेरि हाम्रो अर्को बेबी जन्मिँदाखेरि त्यो काहीँ 2 वर्ष कटिसकेको हुन्छ क्या, 2 वर्ष पुगिसकेको हुन्छ। त्यो भएको भएर एकदम ठिक्क बेला छ, प्लिज राख्नुहोस् भन्नुभयो। उहाँहरूले पनि राम्रो सजेसन दिनुभयो होइन। त्यो भएको भएर चाहिँ हामी
गाइस त्यही हो, अब आइपुग्नुहुन्छ होला होइन। हामी पर्खिँदा पर्खिँदा हामी बोर पनि भइसक्यौँ।
आउनु होइन डक्टरहरू? म पनि एकदम सपना जस्तो लागिरहेछ मलाई पनि होइन। अब उमेर त एकदम धेरै सानै छ जस्तो, म त परिपक्व हो जस्तो, मेरो दुईवटा बच्चाको बाउ बन्ने जस्तो त मलाई लाग्थेन होइन। तर अब कति छिटो समयले दुईवटा बच्चाको बाउ पनि बनाउनु लाग्यो जस्तो लागिरहेछ। काव्य चाहिँ भित्र के भन्छ उसको लागि फलोअपको लागि गएको छ, चेकअपको लागि गएको छ। म चाहिँ एकदम धेरै यहाँ चाहिँ मनमा धेरै कुराहरू खेलिरहेछ क्या मनमा। तपाईँको के हुने होला, कस्तो हुने होला, ठिक हो होइन भन्ने एकदम धेरै कुराहरू खेलिरहेछ। तर मेन्टली एकदम धेरै पोजिटिभ छौँ। हामीलाई चाहिँ एकदम दुईवटा बेबी चाहिन्छ, किनभने होइन यस्तो हो, फेरि हामीलाई चाहिँ के छ भने कायस पनि ठिक्क बेला छ र सँगै दियास पनि आइसकेको छ। फेरि यस्तो बेलामा दिव्यालाई केयर गर्ने बेलामा हामीलाई फेरि अर्को बेबी चाहिएको भन्ने त होइन कि, तर हामीलाई चाहिँ के भन्छ अब केयर गर्ने मान्छेहरू पनि धेरै छौँ, सबैजना घरमा मान्छे पनि छौँ र दुईवटा बच्चा ठिक छ। अब बेबी पेटमा आइसकेपछि राख्नुपर्छ भन्ने मनसाय अब हामीले चाहिँ थिङ्क पोजिटिभ आयो र दुईवटा बच्चा अनिवार्य चाहिन्छ, चाहे अहिले होस् चाहे पछि होस् होइन। एउटा उखानै छ नि बुढाबाजीहरूको अथवा ठुलो मान्छेहरूको, ठुला बडाहरूको भनाइ नै छ नि, एउटा बिग्रियो भने एउटा सपिन्छ भन्ने भनाइ छ नि त। त्यो भएर चाहिँ हामीलाई दुईवटा बेबी अनिवार्य चाहिन्छ। त्यो भएर हाम्रो सपना पुरा पनि भएको छ र यति छिटै हुन्छ भन्ने चाहिँ हामीलाई लाग्थेन होइन, यति छिटै हुन्छ भन्ने चाहिँ लाग्थेन, तर अब छिटै नै हुनेवाला छ। गोइङ टु बी ड्याड, त्यो पनि दुईजनाको। अब छोराछोरी के हुन्छ, छोरा भए पनि एकदम धेरै ठिक छ, छोरी भयो भने सुनमा सुगन्ध, खोजेको कुरा सबै पुग्छ। एउटा छोरा एउटा छोरी भयो भने चाहिँ मेरो लागि चाहिँ इनफ, सबै कुराहरू संसारै जिते जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदम धेरै खुसी लाग्छ। अनि यहाँ तपाईँ चाहिँ भित्र गएको छ, म चाहिँ वेटिङ गरेर बसिरहेको छु। आजको दिन चाहिँ एकदम धेरै हर्षित छौँ, हर्षित छु। डक्टरले
राम्रै छ, के भन्छ, राम्रो छ, धेरै स्ट्रेस नलिनु, भारी कुराहरू चाहिँ धेरै नबोक्नु भन्नु।
अनि त्यो त तिमीलाई थाहा नि त, पहिले बेबीकोमा एक्सपिरियन्सवाला होइन त तिमी त। सेकेन्ड बेबीको वालामा चाहिँ के कुराहरू मेन मनमा मेन्टली आइरहेको छ तिमीलाई चाहिँ?
के आयो म कायस छ नि त, कायस भयो होला, मलाई माइन्डमा के आयो, म त प्रेग्नेन्ट भयो भने बिर्सिरहेको हुन्छु है। अनि बाबुलाई बोकिराख्नुपर्छ नि त, अनि धेरै हेभीहरू चाहिँ नबोक्नु सामानहरू भन्नुभएको छ।
अनि बाबुको चाहिँ माया लागेको छैन काइन्सको?
कति धेरै माया लाग्छ तपाईँलाई, कुरा गरेरै साध्य छैन।
होइन कि अब यो बेबी फेरि सानै छ, अर्को बेबी आयो भनेर यस्तो माया लागेको छैन?
माया लागिरहेन कि टेन्सन पनि लागिरहेन अब।
तनाव नलिऊ, सब ठिक हुन्छ। घरमा छौँ हामी, टेक केयर गर्ने हामी छौँ नि त, कायसलाई हेर्ने खेलाउने हामी छौँ। बुझ्ने भइसकेको छ अहिले त होइन, बुझ्ने भन्नाले त्यस्तो धेरै डबल हामी जतिको बुझ्ने त होइन, बुझ्ने नै भइसकेको छ कायस पनि। कि के हो?
त्यही हो गाइस, अब आफूलाई गाह्रो भइरहेको हुन्छ नि त यो बेला, अनि त्यसपछि बेबीले पनि कुरा दिन्छ, अलिकति गाह्रो चाहिँ हुन्छ हुनु चाहिँ होइन। तर अब एटलिस्ट 2 वर्षसम्म, 1 वर्षसम्म त त्यो गाह्रो महागाह्रो हुन लागेको छ होइन। अब दिव्याको पनि बेबी सानै छ नि त, अनि टेन्सन लागिरहेको मलाई, के गर्नु
होइन। अब त्यति अझै सोचेर बस्ने कि बा सेकेन्ड बेबी हामी जन्माउने कि के गर्ने, ल भन नि त। त्यसो भने सोचेर बस्ने त अब कि खुसी हुने कि दुःखी हुने कि के हुने भन नि त।
म कन्फ्युजमा छु गाइस, खुसी नै छु भनौँ, खुसी छु। अब उयो हुँदैन बिचरा रिसाउँछ फेरि, बिचरा नराम्रो लाग्छ नि। खुसी छु होइन। अब जस्तै हो, अब अलिकति टाइम टेबल चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ अलिकति सानो सानो, अब म आफूलाई पनि गाह्रो हुन्छ नि।
तिमी पनि हेर्दा हेर्दै दुईवटा काममा बन्ने, अब सानै छौ त मान्छे त, पछि सँगसँगै साथी हुन्छ नि त तिम्रो होइन, बाबु नानीहरू।
छिटो हुर्काइदिउँ अनि आनन्दले रिटायर भएर बस्नु भनेको कि।
ठिक हो, हामी चाहिँ एकदम पोजिटिभ छौँ होइन त।
छिटो उनीहरू पनि अब के भयो भने अब टाइममै हुर्किन्छ होइन। म पनि आफ्नो फिगर मेन्टेन गरौँ, करियरतिर फोकस गरौँ भनेर हो गाइस होइन। अब दुइटा बेबी त चाहिन्छ भनेर पनि होइन। अनि ठिकै छ, अब अलिकति छिटो चाहिँ भयो होइन, त्यो पनि अब ठिकै छ, ढिलो चाँडो जहिले भए पनि हुने हो होइन। अनि अब एकचोटि पनि हुर्किन्छ। सो खुसी छौँ हामी एकदमै। शङ्करको चाहिँ मकै लिनको लागि जानुभएको छैन, डक्टरलाई कुद्दा कुद्दा डक्टर आउनु भएन। सो अब यसो पोलेको मकै खाइदिएर भयो भने टाइम पास गरौँ भनेर चाहिँ शङ्करको मकै लिन जानुभएको छ गाइस। भगवान्जी प्लिज मुझे शक्ति दे दो। के गर्नु गाइस, म पागल माथि डक्टर आउनु भएको छैन होइन, पागल भइसक्यो कुर्दा कुर्दा। मेरो हस्बेन्ड चाहिँ त्यहाँ हुनुहुन्छ, मकै लिन जानुभएको छ। फाइनली मकै आयो।
एकजना सिस्टरले चाहिँ होइन, एकजनाले चाहिँ यस्तो भन्दै हुनुहुन्थ्यो कि है, हजुरहरू चाहिँ भिडियो इन्ट्री गर्नुभन्दा अगाडि नै आफ्नो इन्टरभ्यू दिएर चाहिँ इन्ट्री हुनु भन्दै हुनुहुन्थ्यो क्या। किनभने दिदी बहिनी
ल मैले अब इन्ट्रोडक्सन दिएँ है त गाइस। अब चाहिँ होइन धेरैजनाले भन्नुहुन्छ नाम डिफ्रेन्ट भए पनि फेस एउटै छ, को हो को हो, को काव्या को हो दिव्या, कमेन्ट गरेर पनि कन्फ्युज हुन्छु को हो भनेर होइन। So I am Kavya Shrestha.
फेरि मोटाउनेवाला चाहिँ उहाँ चाहिँ होइन, म अब घट्दैछु बिस्तारै बिस्तारै।
त्यस्तो धेरै मोटाउँदिनँ हौ, पहिला त्यो चिसोले गर्दा अब सुन्निएको थियो, फेरि योपालि पनि चिसोमै हुनेवाला छ, फेरि भोलिभरि तनाव लागिरहेको छ होइन।
So I am Divya Shrestha and Kavya.
आजको Kavya Shrestha, Hello सबैजनालाई। अनि त्यसपछि एकदमै धेरै धेरै माया सबैजनालाई होइन, अगाडिको भिडियोहरू हेरेर चाहिँ होइन सबैजनाले यति धेरै आशीर्वाद दिनुभएको थियो होइन, धेरैजनाको ब्लेसिङ्सहरू थियो, धेरैजनाले सल्लाह सुझाव पनि दिनुभएको थियो होइन, धेरैजनाले चाहिँ टेन्सन तनाव पनि लिइरहनु भएको थियो होइन। हो भर्खर सानो छ, अर्को फेरि कसरी हुर्काउँछ, कति गाह्रो हुन्छ भनेर भनिराख्नु भएको थियो होइन। हुन त यो गाह्रो हुन्छ भन्ने कुरा त हामीले पनि एकदमै राम्रोसँग बुझेको पनि छौँ। अनि बिचरा बसेर बोल्ने ठाउँ पनि छैन, घरमा यति धेरै मेसी भएको छ होइन गाइस। बाहिर अब कोठामा मम्मी बुवाहरू बस्नुहुन्छ, अब बाहिर माहौल छुट्टै हुन्छ, मम्मी बुवाहरूको अगाडि अलिकति खुलेर बोल्न अलिकति अप्ठ्यारो हुन्छ नि त। अनि अब भित्र रुममा नि झुल भनौँ, यता लुगा भनौँ, उता लुगा, अनि अब फेरि पानी पर्ने सिजन भएको भएर चाहिँ जता हेऱ्यो नि लुगै लुगा छ कि राम्रोसँग लुगा पनि सुकेको छैन होइन, सब चिसो लुगा यतै फाले यतै फाले। सो केटाहरू पनि बाहिर जाँदै दिनकै हिँडाइ गर्ने, लुगा खोल्दै फाल्दै गर्ने भएर होइन मिलाउनु नि रिस उठेर आज मिलाएको छु।
छोरो हेरेर बसिरहेको रहेछ।
अमो चाहिँ गालो त कसरी हेरेर बसेको त नि।
सो साथीहरू, त्यही नै हो। आज चाहिँ अब धेरैजनाको गुनासो, धेरैजनाको प्रश्नहरूको लागि चाहिँ मैले चाहिँ खुलस्त पारिदिउँ न त भनेर आज चाहिँ म हामी दुईजना दिदीबहिनी आएको छौँ नयाँ भिडियो लिएर, नयाँ बिहानी भनौँ होइन।
यहाँ चाहिँ सजिलो राख्ने हो।
अब यस्तो मौसम चाहिँ सधैँ झरीको मौसम नै भइरहेको छ अहिले होइन, कतै हिँड्न पनि मन नलाग्ने है। सो गाइस, त्यही नै हो। अब मैले चाहिँ के भन्न चाहेँ भने, मेरो कुरा राख्न चाहेँ भने होइन, हुन त यो जर्नी एकदमै सजिलो छैन। अफकोर्स हाम्रो प्लान पनि खास एउटा बेबी एउटा बेबी भयो सक्यो भन्ने नै थियो होइन। तर अब सेकेन्ड बेबीको लागि मैले आफूले पनि त्यति छिटो सोचेको पनि होइन होइन। कहिलेकाहीँ चाहिँ नसोचेको कुराहरू हुन्छ होइन होइन। सरप्राइज कतिजना चाहिँ अब हो अहिलेको जमानामा पढे लेखेकोहरू पनि यस्तो त्यस्तो भन्नुहुन्छ नि, तर कहिलेकाहीँ हुन्छ अब, किनकि यो प्रेग्नेन्सी जर्नी चाहिँ मलाई कहिले प्रेग्नेन्ट भए जस्तो फिलै हुँदैन कि, किनकि हामीलाई भमिट हुने दुनियाँ हुने केही पनि हुँदैन नि त। त्यो भएको भएर आफू प्रेग्नेन्ट भएको फिल पनि हुँदैन होइन। प्लस कुनै कुरा हुन्छ भने त्यो कुरा भएरै छाड्दो रहेछ कि होइन। अनि नत्र भए मलाई पहिल्यै या हुनुपर्ने होइन, त्यतातिर केही दिमागै गएन, ध्यान पनि गएन होइन। अनि अब कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि, भगवान्ले गिफ्ट दिनु पनि हुन्छ भने जस्तो होइन, अनि त्यस्तो पनि भयो होइन। प्लस अब प्रेग्नेन्ट हुँदाखेरि त्यो मा अरूलाई जस्तो हुने हामीलाई त्यस्तो केही पनि हुँदैन कि, त्यो भएको भएर पनि आफू प्रेग्नेन्ट भएको पनि फिलै हुँदैन कि हामीलाई चाहिँ।
त्यस्तो सिम्टमहरू त्यस्तो केही पनि हुँदैन नि त।
स्टिल अहिले पनि म प्रेग्नेन्ट छु भनेर मलाई फिलै हुँदैन। म बडाङ बुडुङ बाबु हुँदा बुका बुकै गर्नुपर्छ कायस होइन, झगडा पनि बुका बुकै नै गरिरहेको हुन्छ होइन, फिलै हुँदैन कि, त्यस्तो गाह्रो भन्ने हुँदैन। अब लास्ट लास्ट मन्थमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यही नै हो साथीहरू। अब धेरैजनाले जिज्ञासाहरूलाई चाहिँ भन्न चाहे, कतिजनाले चाहिँ गाह्रो त हुन्छ तर एकैचोटि हुर्किन्छ पनि भन्नुभएको थियो होइन। अनि कतिजनाले चाहिँ अब किन यति छिटै होइन, what happen, ल गो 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 गो, किन यति छिटै कायन्सको माया लाग्यो, बिचरा कायन्स भनेर भन्नु त्यो बिचरा त मैले भनिरहेको छु होइन, किनकि म यति धेरै भित्र कति 2 हप्तासम्म त मलाई मेन्टली आफै प्रिपेयर हुन होइन, आफै कन्फर्म हुन होइन, म अहिले रेडी छुइनँ भनेर नै अब 2 हप्तासम्म त हामी रेडी थिएनौँ होइन।
जाउँ जाउँ बाबा जाउँ यता जाउँ।
कसैलाई भनेको पनि थिएन, फ्यामिलीमा पनि कसैलाई भनेको थिएन
कसैलाई थाहा नै छैन है, भिडियो हेरेर सबले सक हुनुभएको छ आमा हो र भनेर पुरै अझ भनेर मम्मीले त पुरै साँच्ची हो नि कसम हो नि भन्दै हुनुहुन्छ मैले।
होइन। मैले इभन दिव्याहरूलाई पनि भनेको थिएन कि म प्रेग्नेन्ट हो। सबैजनाले प्र्याङ्क नै भनेर सोचिरहनु भएको छ। अझै पनि अगाडिको भिडियोहरू कतिजनाले विश्वासै गर्नु भएको छैन होइन, यो प्र्याङ्कै हो भनेर सोचिरहनु भएको छ होइन, तर यो साँच्चै नै हो होइन। अनि कतिजनाले चाहिँ होइन काया सानै छ बिचरा कायास भन्दै हुनुहुन्थ्यो। बिचरा माया त म अझ मलाई झन् कति धेरै माया लागिरहेको होला होइन, तर एउटा आमा भइसकेपछि चाहिँ अर्को बेबी आउनु बित्तिकै अगाडिको बेबीलाई चाहिँ माया नगर्ने वास्तै नगर्ने भन्ने हुँदैन, केयरिङ नपाउने भन्ने हुँदैन। अफकोर्स आफ्नो बच्चाहरू केयर गरिन्छ नै होइन। सो अझै अब बेबी आउनलाई टाइम छ, त्यति बेलासम्म ऊ 2 इयर्स कम्प्लिट पनि हुन्छ। अनि सानो बेबीलाई त फिडिङ गराउने सुताउने अझै दियास त्यस्तै छ नि होइन। अब 1-2 महिना त अफकोर्स गाह्रो हुन्छ सुत्केरीको टाइम, किनकि दिव्या सुत्केरी हुँदा मलाई पनि सानो बेबी लिएर सुत्केरी हेर्न एकदम गाह्रो भएको थियो होइन। अब दिव्यालाई चाहिँ गाह्रो हुने भयो भनेर चाहिँ टेन्सन लागिरहेको थियो। अनि अब कायन्सको कुरा गर्नुहुन्छ भने म 2 हप्तासम्म रुँदै बसेको थिएँ, कति धेरै टेन्सन लिएर बसेको थिएँ होइन। सोच्दा सोच्दा के गर्ने होला के गर्ने होला भनेर होइन। दुईचोटि हामी त नराख्ने भनेर हस्पिटल पनि गएको थियौँ होइन। अनि दिव्याले नै पनि कराए मलाई चाहिँ होइन, अब यस्तो बच्चा भइसकेको छ के थाहा हामीलाई सबैजनालाई बेबी गर्लको यति धेरै चाहना छ, रहर छ, के थाहा बेबी गर्ल पनि त हुनसक्छ होइन, राखौँ जेसुकै होस् छोडिदिए भनेर पनि दिव्याले पनि भन्न थालेँ। अनि मेन हस्बेन्डको सपोर्ट चाहिन्छ यस्तो बेलामा, हस्बेन्डले नै कति धेरै मलाई अब सम्झाउनु भयो कि होइन। म चाहिँ कति धेरै रुन्थेँ, टेन्सन लिन्थेँ होइन, बाबु सानै छ, बाबुलाई टाइम दिन नपाउला भन्ने लाग्थ्यो होइन। तर अब आमा भएपछि टाइम दिइन्छ, दिन्छ नै होइन। बच्चा आफ्नो बच्चा माया हुन्छ, गरिन्छ पनि, केयर पनि गरिन्छ नै होइन। अनि अब हस्बेन्डले पनि सम्झाउनु भयो कि टेन्सन नलिऊ यस्तो बेलामा, अब जे हुन्छ राम्रोकै लागि हुन्छ होइन। सबैजनालाई एकदमै छोरीको रहर छ, के थाहा छोरी छ कि होइन। काइले पनि जतिखेर न नानु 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 गरेर हुन्छ कि होइन। अनि त्यसपछि के थाहा हाम्रो छोरालाई यति धेरै रहर छ नानुको, नानु नै पनि त नानु पनि आउन सक्छ होइन।
त्यो बच्चा ध्यानै बच्चातिर
उता पनि ध्यान दिएँ फेरि अहिले, किनकि बाबु अहिले राम्रोसँग म त बोल्न फोकस भइरहेको छ नि त।
त्यो खेलाउन रहेछ।
अनि गुटुङ गुटुङ आफ्नो कुरा राखिदिइहालौँ भनेर हो है साथीहरू। अनि अब अनि त्यसपछि अब यति धेरै रहर छ काइले पनि नानु नानु गरेको गरेर के त हाम्रो छोराको लागि बहिनी आएको हुनसक्छ होइन, हाम्रो दुइटा छोराको लागि बहिनी पनि त हुनसक्छ होइन। जेसुकै होस् होस् अब भइसकेको कुराहरूलाई होइन टेन्सन नलिऊ होइन, अब हामी सबैजना यत्रोजना छौँ हेर्नको लागि भनेर धेरै सम्झाउनु भयो होइन। त्यसपछि बल्ल आफूलाई आफ्नो दिमागलाई होइन मैले पोजिटिभ होइन त्यतातिर लान सकेँ। फेरि हिजो अस्ति अब अलिअलि कुनै कुनै कुराहरूले कमेन्टहरूले गर्दाखेरि चाहिँ अलिकति म टेन्सन लिएर एकदम तनाव सोच्या सोचै भइरहेको थिएँ होइन। अब यो यस्तो बेलामा चाहिँ अब म मेन्टाली नेगेटिभ सोच्दिनँ, एकदमै आफूलाई पोजिटिभ राख्छु होइन। हाम्रो बेबीलाई पनि असर नहोस् भनेर चाहिँ आफूलाई एकदमै हुन्छ नि त्यो पोजिटिभतिर लाने कोसिस गरिरहेको छु साथीहरू। अब यस्तै हो, कहिलेकाहीँ नसोचेको कुराहरू हुन्छ। अफकोर्स सजिलो त छैन नै होइन, किनकि एकैचोटि हुर्किन्छ भने जस्तै सजिलो त छैन, हुर्काउन त गाह्रो छ, एकदमै धेरै गाह्रो छ होइन। स्पेसली यो बच्चा भइसकेको मान्छेहरूलाई जति थाहा त कसलाई हुन्छ र होइन। अनि अब त्यही नै हो, अब हुन त मैले पनि अरूलाई भन्थेँ कि कति छिटो छिटो बच्चा पायो होला है, यत्रो मान्छे सानो छ कति बच्चा पायो होला है भन्थेँ होइन हामी दिव्या। अहिले आफू त्यही ठाउँमा छु होइन, त्यो भएको भएर अब भनिन्छ भन्न त होइन, तर कतिजनाले अब अलि वर्ष दुःख भए पनि पछि एकचोटि हुर्किँदा हुर्किएको देख्दा चाहिँ छुट्टै आनन्द आउँछ।
2 वर्ष जति चाहिँ गाह्रो हुन्छ, त्यसपछि त अब उनीहरूले दिशा आयो, पिसाब आयो, भोक लाग्यो भन्नुहुन्छ नि त। 2 वर्षपछि चाहिँ।
2 वर्ष अब 1 वर्षसम्म पनि त्यस्तो धेरै गाह्रो हुँदैन, 1-2 महिना त्यो सानो हुँदा गाह्रो हुन्छ, त्यसपछि त्यो अहिले होइन अब दियांश खाने सुत्ने होइन यति बेलासम्म पनि आनन्द हुन्छ। अनि अब सानो बेबी अब सानो हुन्जेल होइन, अब 5-6 महिना हुन्जेलसम्म अर्को कायन्स अब प्री स्कुल जाने पनि त भइसक्छ नि त, त्यो पनि हुन्छ। अनि अब यस्तो पनि अर्को पनि के लाग्यो भने होइन, अब सधैँ बच्चै हुर्काएर बच्चै पाएर बच्चै मात्रै पाइराखेर होइन घरमा थन्केर बस्ने कुरा पनि आउँदैन साथीहरू होइन। अनि मलाई चाहिँ के भन्न मन लाग्यो भने अब त्यति धेरै फुर्सद पनि छैन, आफ्नो फ्युचर पनि सोच्नै पर्यो, जतिखेर पनि बच्चै पाल्ने बच्चै पाउने हुर्काउने मात्रै काम पनि हुँदैन। अनि अब यो कायन्सको लागि पनि 2-3 वर्ष त एटलिस्ट टाइम दिनै परिहाल्छ होइन। अनि अब नपाउनु अब अलिकति ढिला पाउने सोच आउनु पनि सक्छ, के हुनसक्छ होइन। अनि अब बसी पनि सकेको छ, बेबी भई बसिसकेको पनि छ नि त।
सानो।
अनि त्यो भएको भएर अब होस् अब यो हाम्रो गड गिफ्ट हो भनेर हामीले चाहिँ सोचेर अनि बेबीलाई चाहिँ अब राख्यौँ होइन। सो त्यही भएको भएर चाहिँ अनि सो सबैजनालाई चाहिँ त्यही भन्न चाहेँ। अनि अब गड गिफ्ट हो, अनि त्यसपछि अब अहिले बसिसक्यो, अब होस् अब अलि टाइम त गाह्रो त हुन्छ अब, तर त्यही गाह्रो जस्तो टर्छ त्यस्तै के भन्छ नि दिव्या,
जस्तो पर्छ त्यस्तै टर्छ नि।
जस्तो पर्छ त्यस्तै टर्छ। हुन त दिव्याको पाला पनि बच्चा सँगसँगै कति गाह्रो भएको थियो, तर अब त्यो समय टरिसक्यो सक्यो होइन। गाह्रो त हुन्छ, 1-2 महिना गाह्रो हुन्छ, अफकोर्स हुन्छ, एकैचोटि हुर्किन गाह्रो पनि हुन्छ, तर तिनजना खेल्ने साथी पनि त हुन्छ नि होइन।
आमा छोराको लुगा एउटै भइदियो त।
त्यो भएको भएर अब यिनीहरूलाई टाइम दिइसकेपछि त्यसपछि अब यिनीहरू हुर्किसक्छ, एकैचोटि स्कुल जाने हुन्छ, त्यसपछि अब आफ्नो फ्युचरतिर पनि होइन आफ्नो प्लानिङतिर पनि लागिन्छ, अब के गर्ने होइन। हामी त अब जति सधैँभरि बच्चा हेरेर घरमा मात्रै थन्केर बस्ने कुरा पनि आउँदैन होइन। सो गाइज त्यही हो मेरो कुरा चाहिँ यति नै राख्न चाहेँ। ल भन होइन, धेरैजनाले भनिराख्नु भएको भएर चाहिँ मैले मनको कुरा राखिदिएको होइन, किनकि अब पाउने त मैले हो, गाह्रो त मलाई नै हुन्छ होइन, हुर्काउने हामीले नै हो, हामीलाई नै गाह्रो हुन्छ। तर अब हामी मेन्टली अब एकदम तयार छु होइन, अब म गर्छु जस्तो परे पनि अब सक्छु भनेर सोचिसकेछौँ भने अब त्यस्तो नराम्रो नसोचिदिनु होला होइन, नराम्रो नभनिदिनु होला होइन। तपाईँहरूले नराम्रो भन्दाखेरि पनि मेरो मनमा फेरि नराम्रो पर्छ नि त। अनि अब नसोचौँ नगरौँ भन्दा पनि त्यो हुन्छ नि। अस्ति अब एक दिन म सोचे सोचे नै भएँ होइन, अब त्यो कुराहरू हेरेर होइन, सबैजनाले भन्नुभएको देखेर अनि अब लाग्छ होइन। तर अब कति कुराहरू आफूले सोचेको जस्तो पनि नहुँदो रहेछ नि त जिन्दगीमा, त्यही भएर अनि यस्तो साथीहरू अब चाहिँ म एकदम आफूलाई एकदम खुसी राख्न चाहन्छु। त्यही भएर सबैजनाले मलाई आशीर्वाद दिनुहोला होइन, राम्रो होस् अनि हाम्रो घरमा चाहिँ लक्ष्मीको आगमन होस् भनेर आशीर्वाद प्रे गरिदिनु होला भन्न चाहन्छु। बोलिन्छ नि त हजुर। मेरो कान्छु नानु चाहियो भनिदिउ त नानु। हाम्रो दुईवटा छोराको लागि चाहिँ एउटा छोरी आइदियोस् होइन, माइती आइदियोस्, अनि एउटा भाइटिका गर्नेलाई चेलीबेटी आइदियोस् भन्ने चाहना छ हामी सबैजनाको होइन। अब हामी जेन्डर हेरिसकेपछि जेन्डर रिभिल पनि गर्छौँ हजुरहरूलाई होइन। यति धेरै एक्साइटेड छु म चाहिँ होइन।
के हुन्छ होला होइन। अनि त्यसो अब यिनीहरूले त खास गरी साँच्चै भन्नुपर्दा यिनीहरूले होइन दुईचोटि फाल्नको लागि गएको थियो है। अनि म फर्स्ट टाइम फर्स्टचोटि त मलाई थाहा पनि थिएन, तर नि थाहा पनि थिएन।
मलाई काहीँ जति माया लागेको थियो कि म सोच्नै सकेको थिइनँ, सोच्नै सकेको थिइनँ।
म सेकेन्ड टाइम चाहिँ म यसले नि भन्यो म प्रेग्नेन्ट भनेर, अन्त त्यसपछि मैले अनि
हामी हराउँथ्यौँ नि त यिनीहरूलाई, नभनी नभनी जान्थ्यौँ हस्पिटल। अनि
त्यो भएको भएर चाहिँ अन्त म थाहा पाएँ। अन्त त्यसपछि यस्तो यस्तो भयो भनेर भन्यो नि त। अनि एकाएक कस्तो खुसी पनि लागिरहेको थियो होइन। अन्त त्यसपछि बिचरा काई साह्रै छ जस्तो पनि लागिरहेको थियो।
बच्चाहरू सानो पनि छ
अनि नहुनु भइसक्यो, फेरि म त्यो बच्चा भइसक्यो भने चाहिँ फाल्न मन लाग्दैन नि त। अनि अब फाल्नु पनि हुँदैन, पाप लाग्छ, नबस्नु बसिसक्यो, जे पनि दुइटा बेबी चाहिहाल्छ। अब तिमीहरूको दुइटा हुन्छ, हाम्रो एउटा हुन्छ। अब म त एउटा मात्रै सोचिरहेको छु, अब दुइटा त सोचेको छुइनँ।
हो कि फेरि सोच आउला नि
ए होइन, मैले पाएँ भने त पाल्ने पिलो पाल्ने पिलो हुन्छ हौ।
होइन। खास हामीलाई चाहिँ डक्टरले नै, त्यहाँको डक्टरले पनि एकदमै हुन्छ नि, उहाँले नै सजेस्ट राम्रो गर्नुभयो कि उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने हाम्रो भिडियो हेर्नु हुँदो रहेछ होइन, अनि हामीलाई चिनेर अनि भन्नुभयो कि अनि बाबु त हुर्किसक्यो तपाईँहरूको, अनि 2 वर्षको पनि हुन्छ, ठिक्कको ग्याप छ, त्यति धेरै ग्याप पनि छैन, एकैचोटि हुर्किन्छ।
बेबी राम्रो छ भनेको भयो।
जे भए पनि अब दुइटा बच्चा चाहिहाल्छ, पछि कति मान्छेहरू कति ढिला ढिला प्लान गर्छन्, फेरि बच्चाहरू ठुलो भइसक्छ अनि बल्ल पाउनु पर्ने रहेछ भनेर कतिले पाउन खोजिरहेको हुन्छ, पाएको पनि हुन्छ त्यतिखेर। अनि अब तपाईँहरूको अब नबस्नु बसिसक्यो, त्यही माथि म्यारिड हुनुहुन्छ होइन, कपालमै हुनुहुन्छ, अब बिहे नगरे भए पो टेन्सन हुनु आत्तिनु। अब बच्चा पनि तपाईँहरूको हुर्कि नै सकेको छ लगभग, हेर्ने मान्छे घरमा छ भने त त्यस्तो नगर्नुहोस्, अब त्यो पनि मन्थ चाहिँ जेन्डर हेर्नुहोस् भनेर भन्नुभएको छैन उहाँले चाहिँ। नेक्स्ट मन्थ चाहिँ जेन्डर हेर्नको लागि बोलाउनु पनि भएको छ। सो हजुरहरूलाई पनि हामी चाहिँ जेन्डर खुलाउनेछौँ त्यति बेला के हुन्छ भनेर। त्यही नै हो साथीहरू, अब चाहिँ म मेन्टली एकदम प्रिपेयर भइसकेँ होइन। अब म चाहिँ
प्रिपेयर भइसक्यो हुनु पनि परेन होइन साथीहरू। या
जसरी पनि अब ओके भनेर बसिरहेको छु, किनकि त्यो अस्ति भर्खरै नै जस्तो लागिरहेको होइन। अब त्यो पीडा त्यो व्यथाको होइन, सुत्केरी टाइमहरू हो यति गाह्रो हुन्छ कहिले पास होला जस्तो हुन्छ नि त।
ओहो त्यो टाइम सक्यो भने सोच्यो भने त
अनि यति धेरै गाह्रो त हुन्छ, अनि कति धेरै गाह्रो हुन्छ भने त्यो त पाउने हुर्काउने होइन स्याहार्नेलाई नै थाहा हुन्छ है। सो अब त्यो पनि अब आफूलाई होइन कन्ट्रोल गरिरहेको छौँ, जस्तो तस्तो हुन्छ सबै थोक मिल्छ भनेर सोचिरहेको छौँ। सो राम्रै होस् भन्ने चाहना छ। हजुर, yes my baby, oh my god,
त्यही नै हो हाम्रो दियांश पनि अब त्यतिखेर चाहिँ अब जस घिस्रिने हुन्छ।
घिस्रिने हुन्छ होइन। काइन्स फेरि यस्तो छ, त्यस्तो उसलाई बिरामी भएको बेला मात्रै यति धेरै दुःख दिने हो, नत्र भए त अरू बेला त मजाले खेलेरै बस्छ होइन। अनि अब दियांश पनि अब उसलाई त्यस्तो धेरै हेरिराख्नु पर्दैन, फिडिङ गर्छ, सुत्छ बस्छ होइन। दिउँसोभरि त प्रायः सुतेरै बसिराखेको हुन्छ होइन, त्यति धेरै पनि छैन होइन।
त्यति त घिस्रिने बेला हुन्छ।
अनि त्यही हो, हामीले चाहिँ त्यही सोचेको। अब काइन्स पनि अब अलिकति ठुलो भइहाल्छ, ऊ अर्को बेबी 3-4 महिनाको भयो हुने बेलासम्म प्री स्कुल हाल्ने बेला भइसक्छ काइन्सको पनि। सो अब त्यति बेला स्कुल जर्नी हुन्छ, फेरि अर्को बच्चा हुर्किँदै गर्छ भनेर सोचेरै हामी चाहिँ एकदमै प्रिपेयर भइरहेको छौँ। त्यो गाइस अब सबै थोक राम्रो होस् भन्ने चाहना छ।
ट्विन्स कपालले त पुरै नयाँ नयाँ बेबीहरू कति
कति भन्दै हुनुहुन्छ होइन, तर अब के गर्नु, हाम्रो चाहिँ हामीले पनि अब अहिले नै त सोचेको थिएनौँ, तर अब यस्तै भयो होइन, ठिकै छ, भगवान्ले दिनुभएको जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोचिरहेको छौँ।
ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ, बी पोजिटिभ।
हाम्रो के थाहा हाम्रो गुड लक गुड चाम होइन, हाम्रो घरमा के थाहा लक्ष्मी होइन, हाम्रो बेस्ट फ्रेन्ड आउन पनि सक्छ होइन। सो हामी चाहिँ त्यही कुरामा एकदम खुसी छौँ, एक्साइटेड छौँ। अनि आफ्नो सन्तान भइसकेपछि होइन आफ्नो बच्चाको केयर नगर्ने भन्ने हुँदैन होइन। अर्को बच्चा आउन लागेको हो, आइसकेको छैन होइन, अझै टाइम छ उसलाई होइन आउनलाई। म प्रेग्नेन्ट भए पनि मेरो बेबीलाई केयर नगर्ने भन्ने हुँदैन, बच्चा नै भए पनि अर्को बच्चालाई चाहिँ नहेर्ने भन्ने हुँदैन। आमा भएपछि 2-3वटा नहोस्, हाम्रो 10 चारवटा बच्चा किन नहोस् होइन, सबैलाई एक सरै हेर्नुहुन्छ। एउटा स्याउ काटेर एउटा छोरालाई चाहिँ दिने, एउटालाई चाहिँ नदिने भन्ने हुँदैन नि त। एउटा स्याउ काटिसकेपछि 10वटा छोरा छोरी छ भने 10वटालाई नै पुऱ्याउने हो नि त होइन। सो त्यसरी नै हामी चाहिँ एउटा त्यही त।
खतरा इक्जाम्पल तिमी त।
अनि मान्छेहरूले चाहिँ अब हो कायुले त केयरै नपाउनु भयो, कायुलाई त उसले माया नपाउनु भयो भन्नुहुन्छ होइन। माया नपाउने त हुँदै होइन नि, आफ्नो सन्तान भएपछि माया त पाइ नै हाल्छ नि।
माया तिमीलाई के बोल्नु मन हुनुहुन्छ? आमै आमै आमै।
अलिकति ऊ ठुलो भयो, अब उसलाई ऊ त आफ्नो सुरले खेलेर बस्छ नि त।
हजुर
अनि अब उसले पो अब पल्टेर लड्ला भन्ने डर कता, अब त पल्टिने भयो नि त, पल्टिने भयो, डर लड्ला डर्ला। आमी आमी कति धेरै माया गर्छ मेरो छोराले भाइलाई। फेरि भयो कि सानो हग गर्ने बेला भएन नि त।
भयो सानो, भयो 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 त। बाबुले हग ऊ चाहिँ फेरि खालि भाइलाई हग गर्नुपर्ने, किस गर्नुपर्ने है, छिनछिनमा आउँछ खेल्छ, अनि भाइलाई फेरि आएर किस गर्छ, कति माया गर्छ होला है ठुलो भएपछि, म त्यही सोध्छु भाइहरूले।
खोइ अनि जतिखेर नि फेरि कहाँ खेलिरह भने पनि भाइ ढल्किरह बसिरह भने आउँछ, अनि कसैले केही भने हुँदैन, अनि आफ्नै सुरले आउँछ भाइलाई किस गर्न अनि जान्छ कि फेरि।
अनि फेरि निधारमा किस गर्छ, फेरि निधारमा किस गर्छ होइन, निधारमा किस गर्छ, अनि पुरै यसरी हग गरेर यसरी हग गरेर बस्छ कि।
कस्तो कहिले काहीँ त अचम्म लाग्छ नि मेरो छोरा चाहिँ। हजुर कपाल खोल्ने हो मम्माको
यो मायाले त कति प्यारी छ नि।
कति
आ आ आ भोक लागेको छ नि।
ओ नो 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 बाबु no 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 कपाल तानिदिएको छोरा।
हाई भनिदियो नि त, उता हाई भनिदियो, हाई गरिदियो सानो, हाई।
उता हाई गरिदियो सबैजनालाई, हाई हाई भन्यो। अनि अब मेरो मुचुको चुक्ला हो नि त, तिमी त मेरो मुचुको चुक्ला। हजुर ल यहाँ बस्नु त बाबा। त्यही नै हो गाइस। अब
आ बाबा कपाल ताने मेरो छोरो,
सानो भाइ यो पनि कपाल तान्नु थोरै टालिन्छ नि आमामा, जहिले मुठीभरि कपाल हुन्छ हातमा।
कपाल ताने बाबा। टाइम भनेको चाहिँ होइन, जसले जे भन्यो त्यही सुनिन्छ कि यो टाइममा चाहिँ।
कस्तो कुरा नखेलाउनु भने पनि कुरा खेलाएको खेलाइ सङ्कल्प चाहिँ कराकरै गर्नुहुन्छ, कति कुरा खेलाउँछ कति के हुन्छ। आफूले गर्ने हो, आफूले हुर्काउने हो होइन, अब आफूले गर्ने हो सबै थोक, किन सोच्नु धेरै भनेर भनिराख्नु भएको हुन्छ होइन। त्यो पनि त्यो हुन्छ नि एकदमै कुराहरू खेल्ने के, कति कुराहरू कतिजनाले चाहिँ होइन आफ्नो म चाहिँ अब यस्तो यस्तो थियो यति महिनामै, कतिको त एक वर्षमै पनि बच्चा बसिराखेको हुन्छ होइन, त्यो कसै कसैको त्यस्तो हुन्छ होइन।
मामु मामु
अब प्रेग्नेन्सी भएपछि त्यो कुराहरू अलिकति उ भइन्छ होइन, र कतिको त्यस्तो भइराखेको हुन्छ, अलिकति गाह्रो त हुन्छ, किनकि एउटै बच्चा हुर्काउनु गाह्रो हुन्छ। कतिले ट्विन्स बच्चाहरू पनि एकचोटि हुर्काइराख्नु भएको हुन्छ, प्रायःले चाहिँ एकैचोटि हुर्किँदा भने छिटै छिटै नै बेबीहरू प्लान गरिराख्नु भएको हुन्छ होइन। कसैको चाहिँ अब प्लान नगर्दा नगर्दा पनि कहिलेकाहीँ चाहिँ अनप्लान पनि भइरहेको हुन्छ है। सो त्यही नै हो गाइज, अब यो भनेको चाहिँ हाम्रो भगवान्को गिफ्ट हो भनेर सोचिरहेको छौँ। अनि अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोचिरहेको छौँ। सो त्यही हो, राम्रो कुराहरू गरेर मलाई चाहिँ एकदमै खुसी बनाइदिनु होला।
सानो सानो, यहाँ आउनुहोस्। ऊ चाहिँ औषधि लभर छ कि गाइजहरू, उसको चाहिँ क्याल्सियमको औषधि फिनिस भयो। आज बट्टा चाटी चाटी ऊ आफूले सिद्ध्याएर चाहिँ यहाँ खेलिरहेछ। सानो भाइ, मुसु, क्याल्सियम भिटामिन उसको फेभरेट हो।
यस्तो मन पराउँछ दुईजना भाइ।
सो
कहिलेसम्म खाने हो? यो चाहिँ कायुलाई 2 वर्षसम्म दिनु भन्नुभएको छ डक्टरले। हाम्रो कायुको चाहिँ दाँत पनि ढिला आयो, ढिला आएको छ कि भगवान्।
दियान्सु, दियान्सु।
झुलको दशा यो कायुले हेर्नु, जहिले झुलेर त भाताङ बुतुङ गराउँछ है, के गर्नु हो?
के गर्ने होला है, के गर्नु, यस्तै छ।
कहिले विदेश लखाइदिनु हो यो छोरालाई?
अब पठाउलेछ अब एक दुई दिनपछि।
कहिले विदेश लखाइदिने, लखाइदिनु।
ए सानो भाइ।
कति छिटो ठुलो भयो छोराहरू, कति ठुलो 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 भन्ने हुन्छ होला है। अहिले चाहिँ हैरान हैरान लाग्छ, के गर्नु?
अँ, बा खोइ कहाँ जानु भएको छ बा? बा कहाँ जानु भएको छ? खालि ऊ चाहिँ त्यस्तै गर्छ होइन, फोन गरेर खालि बा बा आउनु भन्छ, खालि आउनु भन्देऊ, बा आउनु भन्देऊ। अनि मुखले पनि भन्नु पऱ्यो नि त छोरो।
बाबा आउनु न।
आँप खाएर लुगाभरि लगाएछ।
भिडियो कल गरेर।
आया, अनि बाबा अनि यस्तो यस्तो गरेपछि चाहिँ कसरी बुझ्ने बाबाले त अनि?
यता हेर्दै ठुलो दाइ भइसक्यो तिमी।
ठुले भन्दै बोलाउँछ नि। गोलु।
माइलो भयो तिमी। आमी माइलो, ए माइलो, आमी।
ए।
माइला दाइ भइसक्यो। टच। टच। खाली।
यो टी सर्ट चाहिँ ईशान भन्ने आउँछ खालि। कायुले एक दुईचोटि लायो होला, अब यो गोलुले दुई तिनचोटि लाउँछ।
एकचोटि।
त्यही उहाँ सरलाई जाँदा। ए अँ, सही।
त्यो मामा घरमा एकचोटि लगाएको थियो, त्यसको लगाएको थिएन।
एकचोटि लायो, अब यो गोलुले अब एक दुईचोटि लाउँछ होला यो पानी परेको बेलामा। अनि फेरि अब अर्को भाइ बहिनी को आउँछ, उहाँले लाउनुहुन्छ अनि सक्यो।
मान्छे खाएको छैन। आबी, आबी।
ऊ चाहिँ खालि यसरी नै बस्नुपर्छ दादा भाइसँग। भयो छोरो, भयो ल।
भयो, माया पिरती देखेर नि इमोसनल, अब इमोसनलै होला जस्तो हुन्छ त हौ, तिम्रो माया पिरती।
भयो छोरो, त्यो मोबाइल ट्याङ हान्यो नि छैन फेरि।
ए, के गर्नु, बच्चा भएको घर होइन, सफा राख्छु भन्दा नि, अबै, आउनु।
आमा, आएको छु सानी।
सफा राख्छु भन्दा भन्दै पनि फोहोर हुन्छ, के गर्नु? कहाँ लानु है यो दाइ फेरि कति मुचुङ मुचुङ नाच्या हो।
भाइ जता जान्छ ऊ पनि त्यतै त्यतै जान्छ फेरि। हेर ल।
ल, हेर न फेरि। किन?
दादा।
तिम्रो दादा फेरि भाइ कता छ भन्दै त्यतै आउँछ, के गर्नु?
गोलु।
सानो भाइ।
आमी, आमी। ए दादा, तिम्रो त ठुलो दादा पो हो त घरको त मेन मेन। सबलाई थर्काएर राख्ने होला दादाले फेरि। आमै।
के गरे?
आमै, भोक लाग्यो गोलु? टट, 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 भोक लाग्यो? आमु। हजुर। के हेरिरहेको छौ ठुलो?
ओ ठुलो भाइ। के गरे? के गरे?
माया गरे। के गरेको त्यस्तो मुख चुच्चो चुच्चो बनाएर सुँगुर जस्तो?
गाइस, यो प्रेग्नेन्सी पिलोमा चाहिँ अब आजबाट सुत सुत भनेर यहाँ चाहिँ क्या छैन। त्यो अलिअलि ढाड चाहिँ यस्तो दुखाइ जस्तो हुन्छ कि बेला बेलामा साथीहरू, अनि यसमा सुत्दा चाहिँ कम्फर्टेबल हुन्छ। तर यसमा कहिले छोरा सुत्ने, कहिले आमा सुत्ने, पालै पालो भइरहेको हुन्छ। यो पल्ट्या पल्ट्या गर्छ नि, ल सुत भनेर म यता सुत्छु अनि यो सुत्छ।
आमा, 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 आमा।
लाग्यो भाइलाई।
धन्न भाइ हट्टाकट्टा छ र बिचरा हेर त। ए मो।
कान्छु, तिम्रो दादाको छेउमा त डेन्जरस जोन हो नि त फेरि।
दादा माया पनि गर्छ, पाया पनि गर्छ।
माया पनि गर्छ, बिचरा के गर्नु थाहा छैन, के गर्नु। ए, जर्नी स्टार्ट हो गई बाबा, कहाँ जाउँ?
ओहो, यो सुत्केरी दिन र यो अब 7-8 महिना भएपछि त दिमाग खराब, सुत्न अप्ठ्यारो।
फाइन भएर डुङडुङ डुङडुङ हिँड्छु भनेर सोचिरहेको थिएँ होइन।
ओ मायालु, किन हाँस्या तिमी? किन हाँस्या?
के भयो केटो?
टाइट।
दाँत पनि तल दुइटा, माथि दुइटा बाहेक छैन त दाँत।
सान भाइ। ओ
कहाँ गयो दाँत? खै, कसले खायो दाँत? दादाको दाँत खै, दादाको दाँत।
दियान्स कायान्स अब अर्को को आउने हो?
ए, को आउने हो साथीहरू? छोरा आयो भने के नाम राख्ने होला, छोरी आयो भने के नाम राख्ने?
गेस गरेर भन्नु होला है त।
छोरै छोराले घरभरि चाहिँ भगवान् प्लिज मुझे गर्ल दे दो।
छोरी दिनुहोस्, छोरी, छोरा छोराले दिमाग खान्छ होइन, एउटा साथी त चाहियो नि छोरी।
ए मायालु।
नानु नानु रहर गरेर चाहिँ मेरो छोराको रहर के थाहा पुरा हुन पनि सक्छ होइन।
होइन त भाइ। के भयो सानो भाइ? आँखा मिचा मिचा के भयो गोलु कायो? अमो नि त नि। गाइस, उसलाई चाहिँ निन्द्रा लाग्यो। अब के भन्छ, उसलाई म फिडिङ गराएर सुताइदिन्छु एकछिन।
कायन्सलाई चाहिँ एकदमै धेरै भोक लाग्यो। सो अनि कति मैले चाहिँ के भन्न खोजेको भने होइन, कतिजनाले चाहिँ अब फर्मुला मिल्क आफ्नो फिडिङ गराउन नमिलेर होइन, फर्मुला खाएर पनि हुर्किराखेको बच्चाहरू पनि छन्, तिनीहरू पनि एकदमै हेल्दी राम्रो नै छ होइन। सो आमाकै दुध आउने त ठिकै हो, तर नआउनेहरूले त खुवाउनु पाएको छैन नि त। सो अहिले प्रेग्नेन्सीको कारणले गर्दा चाहिँ कायन्सलाई मैले छुटाएको छु होइन, र मजाले राम्ररी सजिलो गरेर छुट्यो पनि। उसलाई एक दिन चाहिँ अलिकति गाह्रो भयो, त्यसपछि चाहिँ छुट्न एकदमै सजिलो भयो। अनि अहिले चाहिँ मैले फर्मुला खुवाइरहेको छु, त्यही पनि दिउँसो खाँदैन, राति राति निन्द्रामा चाहिँ खान खोज्छ। एकचोटि उठेर चाहिँ हामीले फर्मुला मिल्क बनाइदिन्छौँ, त्यति नै हो। तर एकदमै सजिलो गरेर छुट्यो कि होइन। अनि यस मैले चाहिँ प्रेग्नेन्सीको कारणले गर्दा चाहिँ फिडिङ छुटाएको छु। धेरैजना चाहिँ प्रेग्नेन्सीमा खुवाउनु हुँदैन भन्नुहुँदो रहेछ नि त होइन। अनि अब कतिजना चाहिँ सानै छ, अहिले त मजाले खुवाउनु पर्ने, बच्चालाई फिडिङ गराउनु पर्ने भन्दै हुनुहुन्थ्यो होइन। तर अब 2 वर्ष पनि त मजाले अब 18 महिनासम्म त मजाले खाएको हो होइन। अब अहिले चाहिँ मैले अब प्रेग्नेन्सी नहुनु भने चाहिँ 2 वर्षसम्म चाहिँ खुवाउँछु भनेर सोचेको थिएँ, तर अब प्रेग्नेन्सीको कारणले चाहिँ खुवाउन पाइनँ होइन। ठिकै छ, त्यो पनि अब उसले त्यति धेरै खोज्न त खोज्दैन, त्यो पनि राति एकदमै आधा निन्द्रामा चाहिँ भोक लाग्छ होला होइन, ऊ त्यतिखेर खानु खोज्छ। अनि मैले चाहिँ फर्मुला मिल्क बनाएर अनि राति चाहिँ खुवाउने गरेको छु। त्यही नै हो साथीहरू, अब सबै कुरा राम्रै छ, कायन्सको सबै कुरा हेल्दी छ। अब दुब्लो छ भन्दैमा हामीले मायै नगरेको भन्ने चाहिँ होइन होइन। ऊ अब खानेकुराहरू खान्छ नै टाइम टाइममा होइन, अब खानेकुराहरू खाएकै छ, सबै कुरामा एक्टिभ छ, राम्रै छ सबै कुरा। बच्चाहरू मोटो घाटो नै हुन्छ भन्ने पनि हुँदैन, कसैको खाएर पनि ज्यान नलाग्ने हुन्छ होइन, कोही नखाने पनि हुन्छन् होइन। तर उसको चाहिँ अब खायो भने ज्यान पनि त्यति धेरै लागेन, तर बिस्तारै लाग्छ पनि है। अनि अब प्लस मेरो यो प्रेग्नेन्सीले गर्दा चाहिँ अस्ति अस्ति अलिकति रुन चाहिँ लागेर पनि होला होइन, अस्ति चाहिँ एकदमै झगडा गर्ने ओर्ने भइराखेको थियो, तर अहिले चाहिँ अब सबै कुरा ठिक छ, नर्मलै छ है। बोल्दा बोल्दा थाकेँ म चाहिँ होइन। सो साथीहरू, अब चाहिँ हामी खाजा बनाउनुतिर लाग्छौँ, खाजा खान्छौँ, अनि त्यसपछि अब हजुरहरूलाई चाहिँ भेट्छौँ है त।